नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै घोषणा गरेका थिए। अबदेखि महिला ट्राफिक प्रहरीहरूले महिनावारीका 4 दिन सडकमा ड्युटी गर्न पर्दैन। गृहमन्त्री लामिछानेको यो निर्णयले महिला ट्राफिक प्रहरीलाई त राहत दिलायो। महिलामाथिको सम्मान भएकाले पनि महिला वृत्तमा पनि गृहमन्त्रीको यस्तो निर्णयको प्रशंसा नै भयो होला। गृहमन्त्री लामिछानेले महिला ट्राफिक प्रहरीको सट्टामा मादक पदार्थ सेवन अर्थात् मापसे गरेका तथा ट्राफिक नियम उल्लङ्घन गर्नेहरूले स्वयंसेवकका रूपमा सडकमा सघाउने बताएका थिए। यो निर्णयलाई गृहमन्त्री लामिछानेले गणतन्त्र दिवसको अवसरमा शुभकामना सहित आफ्नो सानो प्रयास भएको बताएका थिए। गृहमन्त्रीको निर्णय त्यही दिनबाटै प्रहरीले लागू गरिदियो। ट्राफिक नियम उल्लङ्घन गरी जरिवानाको चिट काटिएकाहरू आफ्नो लाइसेन्स र ब्लू बुक लिन जाँदा ट्राफिक स्वयंसेवकको ज्याकेट लगाई सडकमा निस्कनु पर्यो। ट्राफिक नियम सम्बन्धी विभिन्न कसुरमा प्रहरीले 500 देखि 1500 रुपैयाँसम्म जरिवाना लिने गरेको छ। रेड लाइटमा सवारी नरोक्दा, निषेधित ठाउँमा पार्किङ गर्दा, गलत ठाउँमा सवारी मोडेमा, सडकको गलत साइडबाट चलाएमा, एकतर्फी सडकमा चलाएमा, अवस्था ठिक नभएको सवारी चलाउँदा प्रहरीले बढीमा 1500 रुपैयाँसम्मको चिट काट्ने गर्छ। मापसे गरी सवारी चलाएको देखि ट्राफिक नियम उल्लङ्घन गरेका सबैलाई नसिहत दिने गरी सडकमा उतारेर बदनाम गरिएपछि विभिन्न कार्टुनहरू प्रकाशित भए। गृहमन्त्रीको सस्तो लोकप्रियता भन्दै निकै आलोचना भयो। गृहमन्त्री लामिछानेको यो निर्देशन एक हप्ता पनि टिक्न पाएन। गृहमन्त्रीको यो निर्देशन कार्यान्वयन नगर्नु भनी सर्वोच्च अदालतले आइतबार अन्तरिम आदेश दिएको छ। सस्तो लोकप्रियताका लागि गर्ने यस्तो निर्णयले नेताहरू कति अदूरदर्शी छन् भन्ने प्रष्टै भएको छ। त्यसैले गृहमन्त्रीज्यू, लोक रिझाइका लागि सस्तो निर्देशन दिने काम सदाका लागि बन्द पो गर्ने हो कि?
अब न्युज 8 का हेडलाइन्स। आगामी आर्थिक वर्षको बजेटमाथि संघीय संसदमा आजबाट छलफल सुरु। बजेट वितरणमुखी र महत्वाकांक्षी ल्याएको भन्दै विपक्षी दलले गरे आलोचना।
चुनौतीहरूको सामना गर्नेतर्फ एउटा कङ्क्रिट दिशा यसले पक्रिन सकेका छैन।
गृहमन्त्री लामिछाने विरुद्ध नेपाली कांग्रेसको आक्रोश। सूचना बेच्नेहरू सदनमा भएको भन्ने अभिव्यक्ति रेकर्डबाट हटाउन माग। जवाफ नपाए प्रधानमन्त्रीको पनि हिसाब किताब गरिने चेतावनी।
त्यो देशद्रोही हो, त्यसलाई त सदनबाट निकाल्ने मात्रै होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ।
वित्तीय समानीकरणको बजेट कटौती विरुद्ध स्थानीय तहहरूले दिए अर्थ मन्त्रालयको गेटमै धरना। कटौती बजेट तुरन्त पठाउन संघीय सरकारसँग माग।
प्रधानमन्त्रीज्यूले सबै सावधि लिएर भन्दाखेरि यो बजेट काटिनु भनेको संहिता विरोधी हो।
संविधान विपरीत बजेट कटौती गरेको आरोप। सरकारवालालाई थाहै नदिई अन्नपूर्ण श्रृङ्खलाभन्दा बाहिर पर्यटन बोर्डले मनायो अन्नपूर्ण दिवसको स्वर्ण महोत्सव। माछापुच्छ्रे गाउँपालिकाको धम्पुसदेखि अस्तामसम्म पाहुनाहरूलाई गराइयो पैदल यात्रा।
सबैसँग हुनुपर्ने हो, ट्रेडका मान्छेहरू सबैसँग गरेर गर्नुपर्ने काम चाहिँ यो अलिकति कति ल्याकिङ भएको जस्तो लाग्छ।
र एक स्थानीय तह एक आधारभूत अस्पताल निर्माणको योजना ओखलढुङ्गामा अझै भएन पूर्ण कार्यान्वयन। दुई स्थानीय तहमा निर्माणको छैन सुरसार। जग्गा बिनै डीपीआरले लफडा।
काममा चासो नदेखाएर लापरवाही भएकै हिसाबले चाहिँ स्थितिमा चाहिँ।
हामी निरन्तर न्युजमा छौँ। सरकारले जेठ 15 गते प्रस्तुत गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमाथि संघीय संसदमा छलफल प्रारम्भ भएको छ। प्रमुख विपक्षी दलका नेताहरूले महत्वाकांक्षी र वितरणमुखी बजेट आएको भन्दै कार्यान्वयनमा चुनौती रहेको बताएका छन् भने सत्तारूढ दलका सांसदहरूले 15 वर्षदेखिको निराशालाई लयमा ल्याउने गरी अर्थमन्त्रीले बजेट ल्याएको भनी प्रशंसा गरेका छन्। एक रिपोर्ट।
अर्थमन्त्री वर्षमान पुनले जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा पेश गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमाथि आइतबारदेखि छलफल आरम्भ भएको छ। बजेटमाथिको छलफलमा भाग लिँदै अधिकांश सांसदहरूले बजेट कार्यान्वयनमा चुनौती रहेको बताएका छन्। सत्तारूढ प्रमुख घटक नेकपा एमालेकै सांसदहरूले पनि बजेटले अपेक्षा गरेको राजस्व उठ्ने चुनौती रहेको बताएका छन्। बजेटको आकार तुलनात्मक रूपले सन्तुलित रहेको भन्दै नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले राजस्व सङ्कलन, स्रोत परिचालन तथा अन्तर्राष्ट्रिय सहयोग परिचालनको सन्दर्भमा बजेट उच्च आकांक्षी रहेको बताएका छन्। चालु आर्थिक वर्षको जेठ 16सम्म 8 खर्ब 67 अर्ब राजस्व उठेको र असार मसान्तसम्म 11 खर्ब जति राजस्व उठ्ने अनुमान पौडेलको छ। उनले आगामी आर्थिक वर्षका लागि 12 खर्ब 60 अर्बको लक्ष्य पूरा गर्नका लागि राज्यका सबै संयन्त्रलाई प्रभावकारी ढंगले परिचालन गर्नुपर्ने सुझाव दिएका छन्।
यो आकारलाई म तुलनात्मक रूपले सन्तुलित मान्छु। यद्यपि यो आकार जुन छ यसले जुन प्रकारको यसका निमित्त स्रोतको प्रबन्ध गर्ने जुन अभिभारा छ त्यो त्यति सजिलो त छैन। त्यस अर्थमा सजिलो नभए पनि यो सीमासम्म जान सकिन्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता एवं यस अघिका अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी वर्षको बजेट वितरणमुखी भएकोले यसले कुनै प्रतिफल नदिने दावी गरेका छन्। प्रतिफल नदिने धेरै शीर्षकमा बजेट वितरण गरेको भन्दै उनले वितरणमुखी योजना राख्न भौतिक पूर्वाधार मन्त्रालय र शहरी विकास मन्त्रालयमा प्रतिस्पर्धा भएकोले त्यस्ता योजनाले बजेट मात्रै सकिने उनको भनाइ छ। उनले आफू अर्थमन्त्री हुँदा केही सुधारको थालनी गरेको भए पनि अहिलेको बजेटबाट सुधारको निरन्तरता पाउन नसकेको र यसले प्रतिफल पाउन नसक्ने बताएका छन्।
मलाई लाग्छ अहिले जुन बजेट प्रस्तुत भएको छ यो चुनौतीहरूको सामना गर्नेतर्फ एउटा कङ्क्रिट दिशा यसले पक्रिन सकेका छैन।
सरकारको नेतृत्व गरेको दल नेकपा माओवादी केन्द्रका सांसदहरूले भने 15 वर्षपछिकै आशातीत बजेट भन्दै प्रशंसा गरेका छन्। बजेटबाट वैदेशिक र आन्तरिक ऋण भनी किटान गरेरै राजस्व पूर्ति गर्ने स्रोत उल्लेख गरेको भन्दै माओवादी सांसदहरूले बजेट कार्यान्वयन हुन्छ भन्ने कुरामा आशावादी रहेको बताएका छन्।
केही सीमा समस्या कमीका बावजुद पनि अहिलेको परिस्थितिमा यो प्रकृतिको बजेट ल्याउनु भएकोमा माननीय अर्थमन्त्रीज्यूलाई हार्दिक धन्यवाद र उहाँप्रति आभार व्यक्त गर्दै कार्यान्वयनको निम्ति चाहिँ तदारुकताका साथ सम्बन्धित निकाय सबै पक्षलाई परिचालित गरेर बजेट कार्यान्वयनको जुन आशंका बाहिर प्रकट भएको छ, बजेट कार्यान्वयनको निम्ति माननीय अर्थमन्त्रीज्यूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ भन्दै हाम्रो दलको तर्फबाट बजेटको स्पिरिटलाई म दृढतापूर्वक समर्थन गर्न चाहन्छु।
अर्थमन्त्री वर्षमान पुनले आगामी आर्थिक वर्षको बजेटमा 12 खर्ब 60 अर्ब 30 करोड राजस्व उठाउने लक्ष्य राखेका छन्। बजेटले राखेको 6% आर्थिक वृद्धि दरको लक्ष्य सन्तुलित र सम्भव रहेको बताएका छन्। युवाहरूलाई पनि आकर्षित गर्ने गरी बजेट ल्याएको सरकारले दावी गरिरहँदा विपक्षी सांसदहरूले त्यसको प्रतिवाद गरेका छन्।
सरकारले संसदमा प्रस्तुत गरेको आगामी वर्षको बजेटमाथिको छलफल चलिरहँदा प्रमुख विपक्षी दल नेपाली कंग्रेस भने गृहमन्त्री रवि लामिछाने विरुद्ध खनिएको छ। यसअघिको गृहमन्त्रीले संसदमा दिएको अभिव्यक्तिको प्रतिवाद गर्दै कंग्रेस नेताहरू संसदमा खनिएका हुन्। देशको सूचना बेच्नेहरू संसदमा भएको भनी गृहमन्त्री लामिछानेले दिएको अभिव्यक्ति रेकर्डबाट हटाउन कंग्रेस नेताहरूले माग गरेका छन्। एक रिपोर्ट। सहकारी ठगी प्रकरणमा संलग्नता भएको बारे छानबिन गर्न माग गर्दै नेपाली कंग्रेसले गरेको अवरोधका कारण गृहमन्त्री रवि लामिछानेले संसदमा बोल्न समेत पाएका थिएनन्। लामो समयको रस्साकसीपछि जेठ 6 गते गृहमन्त्री लामिछानेले संसदमा बोल्न पाएका थिए। सहकारी ठगीबारे उठेका प्रश्नहरूको जवाफ दिन संसदको रोस्ट्रममा उभिएका लामिछानेले कंग्रेस नेताहरूप्रति निकै आलोचनात्मक टिप्पणी गरे। उनले कंग्रेसका नेताहरू विभिन्न भ्रष्टाचारका घटनाहरूमा संलग्न रहेको भन्दै आलोचना मात्र गरेनन्, देशको सूचना बेच्नेहरू यही संसदमा रहेको आरोप लगाएका थिए।
अप्रमाणित हल्ला र मिडिया ट्रायललाई बोकेर संसदलाई लेक्चर दिनुभयो, काम गर्नु भएन। सहकारी ठगी गर्नेलाई मात्र होइन, कृषि अनुदानको रकम हिनामिना गरेर कुखुरा, हाँस, माछा, खसी, बोका, बाख्रा पाल्नेलाई पनि बाहिर पठाउँ। दुई तीनवटा नागरिकता बोक्नेलाई मात्र होइन, नागरिकताको एउटै बोक्ने, देशकै बोक्ने, तर देशका गोप्य सूचना विदेशीलाई बेच्ने एजेन्ट र एसेटहरूलाई पनि बाहिर पठाउँ, संसदबाट हटाउँ।
लामिछानेको अभिव्यक्ति विरुद्ध कंग्रेस उपसभापति धनबहादुर गुरुङले संसद सचिवालयमा पत्र पठाएर यसअघि नै स्पष्टीकरण मागेका छन्। जेठ 15मा संसदमा प्रस्तुत भएको आगामी आर्थिक वर्षको बजेटमाथि आइतबार छलफल सुरु हुँदै गर्दा कंग्रेस नेताहरू गृहमन्त्री लामिछाने विरुद्ध खनिएका छन्। गृहमन्त्री लामिछानेले अमर्यादित अभिव्यक्ति संसदको रेकर्डबाटै हटाउनुपर्ने माग कंग्रेस नेताहरूले गरेका छन्।
सूचना बेच्नेलाई देशद्रोहको मुद्दा लाग्ने भन्दै उनीहरूले प्रधानमन्त्रीसँग नै यसको हिसाब किताब माग्ने चेतावनी दिएका छन्।
भन्दा भन्दा गृहमन्त्रीले केसम्म भन्नुभयो हामीले यहाँ सुन्यौँ भने यो संसदमा सूचना बेच्ने मान्छे छ, एसेट छ। त्यो भाषण तयार गर्ने बेलामा यसो सुन्ने साथीहरूले मान्यज्यू तपाईँ टेलिभिजनको प्रस्तुता होइन, अब गएर ठ्याकठ्याक भनेर मात्र हुन्न, अब त त्यहाँ गएर बोलिसकेपछि त जिम्मा लिनुपर्छ, भोलि गएर जवाफ दिनुपर्छ। र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो, त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ। त्यति सिकाउने मान्छे पनि भएन। तर गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनुहुन्न, हामी त हिसाब किताब लिनै पर्छ।
कंग्रेस नेता रामहरि खतिवड़ा भने गृहमन्त्री लामिछानेको अभिव्यक्तिप्रति आफूहरूको असन्तुष्टि नरहेको बताएका छन्। राम्रो कामप्रति जुनसुकै मन्त्री भए पनि आफूहरूको समर्थन नै रहने उनले बताएका छन्। कानून अनुसार नै मुलुक चल्नुपर्छ भन्ने पद्धतिमा ठूलो लडाईँ लड्नु परेको स्मरण गर्दै कंग्रेस नेता रामहरि खतिवड़ाले मापसे गरेकालाई सडकमा उतार्ने निर्णयको आलोचना गरेका छन्। कसैको सनकको भरमा शासन नचल्ने उनको भनाइ छ।
बिना कानुन जसलाई पाए त्यसलाई सडकमा उतार्ने काम गैर कानुनी र गैर संवैधानिक हो। मान्छेको प्रेस स्वतन्त्रतासहित मानव अधिकार, कानुनी राज्य, उसको पनि स्वतन्त्रताको अधिकार हुन्छ, त्यसलाई हनन गर्ने काम गृहमन्त्रीले गर्नुभयो। हामीले कानुनी राज्यका लागि लडेका हौँ, कसैको सनकका भरमा शासन चलाउने पद्धतिका लागि होइन। सनकमा कतिखेर त्यो ट्विट गरिदिने, कहिले फेसबुकबाट गरिदिने, कहिले ट्विटरबाट गरिदिने, यो पद्धतिका विरुद्धमा हो। कानुन बनाऊ, कानुन अनुसार शासन चलाऊ।
केही दिनअघि मात्रै गृहमन्त्री लामिछानेले महिला ट्राफिक प्रहरीलाई महिनावारी भएको 4 दिन बिदा दिने र मापसे वा लेन अनुशासनमा कारबाहीमा परेकालाई ट्राफिकको काममा लगाउने घोषणा गरेका थिए। गृहमन्त्री लामिछानेले यस्तो घोषणा गरे लगतै विभिन्न कारबाहीमा परेकाहरूलाई ट्राफिक प्रहरीको साथमा भोलिन्टियरका रूपमा सडकमा खटाइएको थियो। गृहमन्त्रीको यस्तो घोषणाको चौतर्फी विरोध भइरहँदा कंग्रेसले पनि यसलाई सनकको भरमा गरिएको निर्णय भन्दै आलोचना गरेका छन्। सर्वोच्च अदालतले पनि ट्राफिक नियम उल्लङ्घन गर्नेलाई सडकमा स्वयंसेवकका रूपमा खटाउने गृहमन्त्री लामिछानेको निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सत्ता गठबन्धनभित्रै रहे पनि नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको हिमछिम प्रतिपक्षसँग दरिलै छ। गएको बुधबार कंग्रेसले बोलाएको विपक्षी दलको फेलामा सहभागी भएपछि नेपालसँगै सत्ता गठबन्धन छिडिएको छ। यही विषयमा प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालसँग शुक्रबार भेटवार्ता गरिसकेका छन्। उक्त भेटवार्तापछि नेपालको बोली फेरिएको छ। एक रिपोर्ट।
सरकारको नेतृत्व गरेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी ओलीले सरकारसँग सम्बन्धित कतिपय निर्णय लिँदा आफूसँग छलफल नगरेको भन्दै नेकपा यसका अध्यक्ष माधव नेपाल असन्तुष्ट छन्। त्यही कारण उनले घुर्क्याउँदै आफ्नो पार्टी सरकारबाट जतिबेला पनि बाहिरिन सक्ने चेतावनी दिने गर्छन्। नेता नेपालको गतिविधि हेर्दा उनी सत्ता र प्रतिपक्ष दुवैतिरको डुङ्गामा खुट्टा राख्ने प्रयासमा छन्। यही कुरालाई मध्यनजर गर्दै खास गरी एमाले अध्यक्ष ओली नेपालप्रति आक्रामक बन्ने गरेका छन्। नेपाल कंग्रेस सहितको विपक्षी मोर्चाको छलफलमा सहभागी भएपछि उनीसँग प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्षले आकस्मिक भेट गरे। यही भेटपछि नेपाल केही नरम देखिएका छन्। विपक्षी मोर्चाका नेताहरूलाई भेट्दैमा आत्तिनु नपर्ने नेपालको दावी छ।
एउटा महत्त्वपूर्ण घटक हामी भएको हुनाले हामी त्यो बैठकमा सहभागी भयौँ। सबैले नेताहरूसँग सम्पर्क गर्न पाउँछन् र हामी पनि पाउँछौँ, तर अन्यथा रूपमा कसैले आत्तिनुपर्ने आवश्यकता छैन। त्यसै सिलसिलामा मैले असमझदारी नहोस् भनेर मैले प्रधानमन्त्रीलाई फोन पनि गरेँ र उहाँले भन्नुभयो ठिक छ, सम्बन्ध सम्पर्क सबै त राख्नै पर्छ, तर कमिटमेन्ट चाहिँ अन्तिम फाइनल नगरिदिनु होला।
नेपालको पार्टीले नेतृत्व गरेको सुदूरपश्चिम प्रदेशमा एमाले समर्थन जनाए पनि मन्त्री परिषदमा सहभागी छैन। यता बागमतीमा नेकपा यसका मन्त्रीले लामो समयपछि मात्रै जिम्मेवारी वहन गरेका थिए। मध्य प्रदेशमा फेरिएको राजनीतिक घटनाक्रमपछि जनमत पार्टीको नेतृत्वमा प्रदेश सरकार गठन गर्ने सत्तापक्षको निर्णयमा नेकपा यसले पनि सहयोग गर्ने मात्रै भनिएको छ। तर माधव नेपाल भने जतिबेला पनि सत्ताबाट आफू बाहिरिन सक्ने अभिव्यक्ति मात्रै दिँदैनन्, त्यस्तै गतिविधि पनि देखाउँछन्। माधव नेपाल प्रधानमन्त्री र ओलीसँग तर्सिनुमा उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल फुट्नुलाई पनि लिन सकिन्छ।
हाम्रो पार्टी संस्थागत ढङ्गले चल्छ, यस अर्थमा पनि यसको बैठकले नै के गर्नुपर्छ भन्ने कुराको टुङ्गो लगाउँछ। बाटा बाटामा हामीले टुङ्गो लगाउने कुरा आउँदैन। त्यस हुनाले पनि हामीले बुढानीलकण्ठमा शेरबहादुरजीको निवासमा त्यही कुरा हामीले भन्यौँ, हाम्रो पार्टीको के फैसला हुन्छ त्यसको आधारमा हामीले चल्ने हो। हामीले त्यही हिसाबले अहिले केपी शर्मा ओलीजीलाई पनि पुष्पकमल दाहाल प्रचण्डजीलाई पनि त्यही भन्यौँ कि हाम्रो पार्टीले के फैसला गर्छ त्यसको आधारमा हामी अगाडि बढ्छौँ।
जसपा नेपाल फुटाउनुमा प्रचण्ड र ओलीको मुख्य हात रहेको नेपालको बुझाइ छ। उनी आफ्नो पार्टी पनि प्रचण्ड र ओलीले जुनसुकै बेला फुटाइदिन सक्छन् भनेर पनि ओलीको पेलान सहेर गठबन्धनभित्रै बसिरहेका छन्। त्यसैले पनि सत्ता पक्षसँगै विपक्षी मोर्चासँगको सामिप्य कायम राखिरहन बाध्य छन्। त्यस्तै नेपाललाई पार्टीभित्रै सम्मानित नेता झलनाथ खनालले पनि चुनौती दिइरहेका छन्। पार्टीकै एक कार्यक्रममा आइतबार खनालले अबको नेतृत्व सहमतिबाट चयन हुने भन्दै नेतृत्वमा जाने इच्छा देखाइसकेका छन्। त्यसैले पनि नेपाललाई पार्टी बाहिर मात्रै होइन, पार्टीभित्रै पनि अप्ठ्यारो अवस्था छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
स्थानीय तहहरूले वित्तीय समानीकरणको बजेट कटौती भएको भन्दै कटौती भएको बजेट तुरन्त पठाउन संघीय सरकारसँग माग गरेका छन्। स्थानीय तहहरूले चालु आर्थिक वर्ष 2080-81 को अन्तिम किस्ताको वित्तीय समानीकरण अनुदान सरकारले काटेपछि स्थानीय तहहरूलाई निकै नै समस्या परेको भन्दै तुरुन्तै काटिएको बजेट पठाउन माग गरेका हुन्। आइतबार मन्त्रालयको ध्यानाकर्षण गर्न सिंहदरबारभित्र पुगेका उनीहरूले अर्थ मन्त्रालयकै गेटमा धरना दिएका थिए। संयुक्त रूपमा माग लिएर आएका नेपाल नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघका पदाधिकारीहरूले बजेट काटिएपछि स्थानीय तहले निर्माण व्यवसायी तथा उपभोक्ताहरूलाई दिनुपर्ने रकम दिन नसकेको भन्दै स्थानीय तहको सो समस्यालाई बुझ्न सरकारलाई आग्रह गरेका छन्। वित्तीय समानीकरणको बजेट काट्नु स्थानीय सरकारलाई कमजोर बनाउनु रहेको उनीहरूको भनाइ छ।
त अर्थमन्त्रीज्यूले आज आउनुहुन्छ, हामीलाई सम्बोधन गर्नुहुन्छ र यति दिनभित्रमा तपाईँहरूको पैसा हामी रिलिज गरिदिन्छौँ भनेर विश्वास दिलाएर, त्यो विश्वास दिलाउने मात्रै होइन, रिलिज गरिदिनुहुन्छ भनेर चाहिँ हामीलाई विश्वास छ। तथापि यति तत्काल भएन भनेदेखि 753 नै बन्द गरेर हामी सम्पूर्ण मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्ष मात्रै होइन, सम्पूर्ण निर्वाचित वार्ड वार्डका 5-5 जना प्रतिनिधिसहित हामी काठमाडौँ आएर बस्न नपरोस्, हाम्रो त्यो चाहना छैन, त्यो दिन हामीले देख्न नपरोस्।
सरकारले संविधान विपरीत वित्तीय समानीकरणको बजेट काटेकाले सो रकम छिटै दिइनुपर्ने उनीहरूको माग छ। चालु आर्थिक वर्षको अन्त्यमा आफूहरूलाई बजेट भुक्तानीको दबाव पर्ने भन्दै बजेट अभावमा निर्माण सम्पन्न भइसकेका आयोजनाको समेत भुक्तानी दिन नसकेको गाउँपालिका राष्ट्रिय महासंघकी अध्यक्ष लक्ष्मीदेवी पाण्डेले बताए।
बनाएर कार्यक्रमहरू बनाएर कार्यक्रम सम्पन्न भएर भुक्तानी लिन आएका उपभोक्ताहरू, निर्माण व्यवसायीहरू आज गाउँपालिकामा, नगरपालिकामा हामीले भुक्तानी कहिले पाउने भनेर बसिरहेको छन्। बनेको संरचनामा निर्माण व्यवसायीले चाबी हस्तान्तरण गरिरहेको छैन भनेपछि यस्तो क्रिटिकल परिस्थिति सिर्जना भयो कि।
अनुदान रकम नपाएमा आफूहरू आन्दोलित हुन बाध्य हुने उनीहरूको चेतावनी छ।
हामी निरन्तर न्युजमा छौँ। विश्वको सर्वोच्च शिखर सगरमाथा भन्दा पनि पहिला सफल आरोहण भएको 8000 मिटर भन्दा अग्लो हिमाल हो अन्नपूर्ण प्रथम, जसको आरोहण भएको 74 वर्ष पुगेको छ। नेपालको पर्यटन विकासको सुरुवात भन्दै अन्नपूर्ण आरोहण भएको दिनलाई अन्नपूर्ण दिवसका रूपमा मनाउने गरिन्छ। एउटा ऐतिहासिक दिनको स्वर्ण महोत्सव मनाउँदा नेपाल पर्यटन बोर्डले सरोकारवाला सङ्घ संस्था र व्यक्तिसँग समन्वय नगरेको भन्दै व्यापक विरोध भएको छ। एक रिपोर्ट।
आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा निकै तामझाम देखियो। कोही स्वागतका ब्यानर बोकेका देखिन्थे भने पञ्चे बाजा पनि निकै घन्किएको थियो। केही बेरमा विमानस्थलको VIP आगमन कक्षबाट विभिन्न देशका नागरिकहरू निस्किए। उनीहरू थिए इजरायल, श्रीलङ्का, पाकिस्तान, बेलायत लगायत देशका नेपालस्थित राजदूतहरू। त्यस्तै अन्य कूटनीतिक नियोगका उच्च अधिकारी पनि पोखरा आएका थिए। विमानस्थलमा छरे लगत्तै सबै पाहुनाहरूलाई चर्चित पर्यटकीय गाउँ थम्पुस लगियो। नेपालमा रहेका 8000 मिटर भन्दा अग्ला हिमालहरूमध्ये अन्नपूर्ण प्रथम हिमालको सन् 1950 जुन 3 मा फ्रान्सेली नागरिक मौरिस हर्जोग र लुई लचेनलले सफल आरोहण गरेको खुसियालीमा यो दिनलाई हरेक वर्ष अन्नपूर्ण आरोहण दिवसको रूपमा मनाउने गरिन्छ। त्यही दिवस मनाउन भन्दै नेपाल पर्यटन बोर्ड गण्डकी कार्यालयले यो तामझाम गरेको हो। कास्की माछापुच्छ्रे गाउँपालिकाको थम्पुसदेखि अस्तामसम्म सबै पाहुनालाई पैदल यात्रा गराइयो। पैदल यात्रामा सहभागी इजरायलका राजदूत हनान गोडेरले नेपाल र यहाँको प्राकृतिक सुन्दरताको खुलेरै प्रशंसा गरे।
Nepal once is not enough. This is my second term here in Nepal. I was here many years ago as an ambassador, and I came here again as an ambassador. So I have the experience to visit here, to To visit around Annapurna, to visit Annapurna Base Camp, to visit the Mardi Himal, to visit the Naudanda, Kaskikot. You have treasures here, beautiful treasures.
यो त भयो नेपाल टुरिज्म बोर्ड गण्डकी कार्यालयले अन्नपूर्ण दिवस मनाउँदा देखिएको बाहिरी तथ्य, तर आन्तरिक रूपमा भने पर्यटन बोर्ड गण्डकी कार्यालयले एकलौटी ढंगले सरोकारवालाहरूसँग नै सहकार्य नगरेको भन्दै विरोधका आवाजहरू पनि प्रशस्तै सुनिए। अन्नपूर्ण दिवस मनाउन पर्यटन बोर्डले टान गण्डकीलाई सामान्य जिम्मेवारी तोकेको रहेछ, तर एउटा ऐतिहासिक दिनलाई भव्य रूपमा मनाउन जति सहकार्य हुनुपर्ने थियो त्यो हुन नसकेको टान गण्डकीका उपाध्यक्ष कृष्ण आचार्य बताउँछन्।
सहकार्य गर्नुपर्ने हो, सहकार्य केही रूपमा भएको नि। यो अन्नपूर्ण डे भनेको टानले आजभन्दा 27-29 वर्षदेखि मनाउँदै आएको दिवस हो। हामीले बारम्बार विभिन्न ठाउँ गएर मनाएका थियौँ। अहिले चाहिँ बोर्डको एलोकेट गरेको बजेटमा चाहिँ यो उहाँले आफै गर्ने जस्तो हिसाबले देखिएको कारणले संस्थासँग अरूसँग सहकार्य भएन। तैपनि टान र एनएमएसँग सहकार्य गरेर काम गर्नु भएको छ यो विषयमा चाहिँ। तैपनि सबैसँग हुनुपर्ने हो, ट्रेडका मान्छेहरू सबैसँग गरेर गर्नुपर्ने काम चाहिँ यो अलिकति कति ल्याकिङ भएको जस्तो लाग्छ यो चाहिँ।
अन्नपूर्ण आरोहण दिवस मनाएको भनिए पनि कास्की र म्याग्दीका अन्नपूर्ण क्षेत्रका जनतादेखि स्थानीय तहसम्म यो कार्यक्रममा कसैको सहभागिता थिएन। न त यो दिवस अन्नपूर्ण हिम श्रृङ्खला क्षेत्रभित्र नै मनाइयो। यतिसम्म कि पर्यटन क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरूलाई समेत बेवास्ता गरिएको बताउँछन् पोखरा पर्यटन परिषदका अध्यक्ष पोम नारायण श्रेष्ठ।
अलिकति यो चाहिँ समन्वय चाहिँ अलिकति कम देखियो होइन। मलाई लाग्छ पर्यटन बोर्ड भनेको पिपिपी मोडलमा काम गर्ने संस्था हो होइन। त्यसो हुँदाखेरि अलिकति त्यो चाहिँ अलिकति कमी कमजोरी भयो कि जस्तो लाग्छ मलाई। अलिकति समन्वयको कमी चाहिँ हामीले पनि अनुभूति पाएका छौँ।
नेपाल पर्यटन बोर्ड गण्डकी कार्यालयले अन्नपूर्ण दिवस मनाउने भन्दै 80 लाख रुपैयाँ बजेट विनियोजन गरेको थियो। तर यति ठूलो रकम सम्बन्धित क्षेत्रका जनता, स्थानीय तह र सरोकारवाला सङ्घ संस्था सबैलाई बेवास्ता गर्दै खर्च गर्दा प्रश्न त उठ्ने नै भयो। यही विषयमा कुरा गर्दा विभिन्न प्रोटोकलका कारणले अन्नपूर्ण क्षेत्रमा कार्यक्रम गर्न नसकिएको नेपाल पर्यटन बोर्ड गण्डकीका लेखा अधिकृत सागर श्रेष्ठले बताए। केन्द्रको वार्षिक क्यालेन्डर अनुसार छुट्याइएको बजेटमा कार्यक्रम गरेको उनको भनाइ छ।
74औं यो अन्नपूर्ण दिवस जुन दिनमा जुन मनाइन्छ त्यसलाई चाहिँ हाम्रो बोर्डको कार्यक्रम वार्षिक कार्यक्रममै निर्दिष्ट गरेको हिसाबले जसरी डिप्लोमेटिक नाइट गर्ने परराष्ट्र सेवामा जो हुनुहुन्छ एम्बेसेडरहरू हुन्छ र माउन्टेनियर्सहरू जो जसले सफलतापूर्वक आरोहण गर्नुभएको छ उहाँलाई चाहिँ पोखरामा बोलाएर बजेटमा निर्दिष्ट गरेको निर्देशन अनुसार नै हामीले चाहिँ मनाउँदैछौँ।
अन्नपूर्ण आरोहण दिवस पर्यटन क्षेत्रका लागि एउटा राष्ट्रिय पर्व नै हो, तर पर्यटन क्षेत्रको विकास गर्न स्थापना गरिएको नेपाल पर्यटन बोर्डले नै कसैले थाहा पाउँछ कि भनेर आयोजना गर्नु र सम्बन्धित सबै पक्षलाई नसमेटी राज्यको 80 लाख रुपैयाँ एकलौटी खर्च गर्नुले दालमा पक्कै केही कालो छ भन्न अरू प्रमाण खोज्नु नपर्ला।
आदरणीय दर्शकवृन्द, विश्वको सर्वोच्च शिखर सगरमाथा भन्दा पनि पहिला आरोहण गरिएको हिमाल हो अन्नपूर्ण प्रथम हिमाल। यो हिमाल आरोहण गरेको 74 वर्ष पुरा भइसकेको छ र 74 वर्ष पुरा गरी 75 वर्ष लाग्दैछ। तर एउटा अन्नपूर्ण दिवस जस्तो एउटा खुसीको क्षण र नेपालमा पर्यटनको सुरुवात भएको यो दिन मनाउने क्रममा भने पर्यटन बोर्ड पोखराले कास्की जिल्लाको पेरिफेरीमा मात्रै यो दिवसलाई सीमित गरेको देखिन्छ, जसले गर्दाखेरि स्वयं पर्यटन व्यवसायीहरू समेत यो दिवस मनाउने तरिकाबाट त्यति सन्तुष्ट देखिएका छैनन् भन्ने अन्नपूर्ण हिम श्रृङ्खलाका स्थानीयवासी, त्यहाँका पालिकाहरू र त्यो क्षेत्रका जनताहरू समेत सन्तुष्ट र सहभागिता देखिएका छैनन्। यसरी एकलौटी ढङ्गले पर्यटन बोर्ड पोखराले अन्नपूर्ण दिवस मनाइरहँदा फेरि आम समुदाय र व्यवसायीहरू खुसी नहुनु भनेको पर्यटन बोर्डले पक्कै पनि यो विषयमा राम्रोसँग तयारी गरेको छैन र गरेको थिएन भन्ने प्रश्न हुन्छ। त्यसैले यो केटाकेटीपनको निर्णय कसरी गरियो, कहाँनिर कमजोरी भयो, यसमा सम्बन्धित निकायले अनुसन्धान र दोषी कोही व्यक्ति भए त्यसलाई कारबाही गरोस् र अन्नपूर्ण आरोहण दिवसको यो सुखद क्षणमा सबैलाई शुभकामना भन्न चाहन्छु। न्युज 24 टेलिभिजनका लागि सहकर्मी राजु गिरीका साथमा सुमन ढुङ्गाना, माछापुच्छ्रे गाउँपालिका, कास्की।
संघीय सरकारले हरेक स्थानीय तहमा निर्माण गर्ने घोषणा गरेको आधारभूत अस्पतालको योजना ओखलढुङ्गाका दुई स्थानीय तहमा अझै सम्पन्न हुन सकेका छैनन्। नागरिकलाई चिकित्सक सहितको आधारभूत स्वास्थ्य सेवा दिने उद्देश्यले 5, 10 र 15 शैय्याको आधारभूत अस्पताल बनाउने योजना सरकारले अघि सारेको थियो। 2 वर्षभित्र निर्माण सम्पन्न गरिसक्ने गरी 4 वर्ष अघि घोषणा गरिएको योजना अझै अलपत्र नै छ। एक रिपोर्ट।
ओखलढुङ्गा 8 स्थानीय तहमध्ये 6 स्थानीय तहमा एक स्थानीय तह एक आधारभूत अस्पताल निर्माणको योजना परेको थियो। तीमध्ये दुईवटा स्थानीय तह चिसङ्खुगढी र खिजीदेम्बा गाउँपालिकामा 5 शैय्याको अस्पताल निर्माण पश्चात स्वास्थ्य सेवा पनि सुचारू भइसकेको छ। त्यस्तै लिखुमा पनि निर्माण सम्पन्न पश्चात सेवा सुचारू हुने प्रक्रियामा छ भने सुनकोशी गाउँपालिकामा निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। तर बजेट व्यवस्था भए पनि ओखलढुङ्गाका दुईवटा स्थानीय तह माने भन्ज्याङ र मोलुङ गाउँपालिकामा भने अझै अस्पताल बन्ने अत्तोपत्तो छैन। मोलुङ गाउँपालिका 2 रामपुरमा स्थानीयले अस्पताल निर्माणका लागि भनेर झण्डै 10 रोपनी जग्गा निशुल्क प्रदान गरेका थिए। तत्कालीन समयमा प्राविधिक त्रुटिका कारण रोकिएको काम 3 वर्ष बितिसक्दा पनि जग्गा सम्याउने बाहेक अन्य काम हुन सकेको छैन।
आवश्यकता अनुसार अपग्रेडिङ गर्दै काम अगाडि बढाउने कामको लागि त्यसलाई चाहिँ एप्रुभ गरेको छ, प्रमाणित गरेको छ। त्यस कारणले अहिले त्यो पनि समस्या रहेको होइन। तर अहिले चाहिँ पछिल्लो कालमा चाहिँ अलिक ठेकेदारहरू मार्फतै काममा चासो नदेखाएर लापरवाही भएकै हिसाबले चाहिँ स्थितिमा चाहिँ अगाडि बढेको थियो र यो अहिले अलिकति आशा जगाएको छ यो पछिल्लो मन्त्री परिषदको यो सार्वजनिक खरिद ऐन सम्बन्धी 13औं संशोधन।
यता माने भन्ज्याङ गाउँपालिकाको पनि अवस्था यस्तै छ। यसअघि एकै स्थानमा कम्तीमा 7 रोपनी क्षेत्रफल जग्गा अस्पताल निर्माणका लागि चाहिने भए पनि जग्गा टुङ्गो नलागी गाउँपालिकाले डिपिआर निर्माण गरेको थियो। जग्गा बिनै बनेको डिपिआर रद्द भएपछि पुनः डिपिआर गरेर पठाएकोमा डिपिआरको रिपोर्ट नआउँदा काम अघि बढाउन नसकिएको गाउँपालिकाले जनाएको छ। अस्पताल निर्माणको प्रक्रिया नै सुरु नहुँदा स्थानीय स्तरमै सहज स्वास्थ्य सेवा पाइन्छ भनेर ढुक्क भएका स्थानीय यतिबेला निराश बन्दै गएका छन्।
हाम्रो चाहिँ मोलुङमा चाहिँ ओखलढुङ्गा जिल्लाभरिमा चाहिँ पछि परेको छ। अब यो चाहिँ पालिकाको कमजोरी या अथवा तपाईँको टेन्डरवाला ठेकदारको कमजोरी, यो कुरा चाहिँ हामीलाई थाहा भएन। तर चाँडोभन्दा चाँडो सुचारू भएदेखि राम्रो हुन्छ।
हामीलाई त अस्पताल बुन्देओस्, यहाँको नाउँ पनि चल्छ, यहाँको ठाउँ पनि राम्रो हुन्छ, जग्गा किन्नेहरू अरूलाई पनि भाउ बढ्छ, सब राम्रो हुन्छ। यहाँ बुन्देदेखि नै हामीलाई राम्रो एकदम असल हुन्छ।
स्थानीय सरकारले चाँडोभन्दा चाँडो अस्पताल निर्माणको कामलाई प्राथमिकता दिएर सहज स्वास्थ्य सेवा विस्तार गर्नुपर्ने स्थानीयको माग छ। न्युज 24 टेलिभिजनका लागि ओखलढुङ्गाबाट टिभी जर्नलिस्ट राज दयालको रिपोर्ट।
नेपाल कुनै चिजमा आत्मनिर्भर छ भने त्यो हो कुखुराको मासु। यसको जस चितवनको पोल्ट्री व्यवसायले निभाउने गरेको छ। कुखुरा उत्पादनकै केन्द्र मानिँदै आएको चितवनमा 3 दिने अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शनी सम्पन्न भएको छ। नेपाल पोल्ट्री महासंघ र इन्डिया पोल्ट्री इक्विपमेन्ट एसोसिएसनको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय औद्योगिक प्रदर्शनी केन्द्र चितवनमा भएको प्रदर्शनीले नेपालको पोल्ट्री क्षेत्रको समग्र विकास गर्न नवीनतम अत्याधुनिक प्रविधिहरू भित्र्याउने अपेक्षा गरिएको छ। एक रिपोर्ट।
हात्तीपोलो कृषि प्रदर्शनी लगायत विभिन्न प्रदर्शनी हुने गरेको चितवनमा 3 दिने अन्तर्राष्ट्रिय पोल्ट्री प्रदर्शन सम्पन्न भएको छ। प्रदर्शनीमा झण्डै 8000ले अवलोकन गरेका छन्। नाम दर्ता गरेका 6000 तथा उद्घाटनको अवसरमा 2000 बढीले प्रदर्शनको अवलोकन गरेका छन्। प्रदर्शनीमा विदेशबाट समेत ठूलो उपस्थिति रहेको थियो। उनीहरूले पनि प्रदर्शनप्रति सन्तुष्टि जनाएका छन्। प्रदर्शनी अपेक्षा गरेभन्दा राम्रो भएको नेपाल पोल्ट्री महासंघका अध्यक्ष गुणचन्द्र विष्ट बताउँछन्।
अब अहिले नेपालको आर्थिक स्थिति नै सबै क्षेत्रमा डामाडोल छ र पोल्ट्रीमा त झन् डामाडोल छ। तैपनि यो अप्ठ्यारो परिस्थितिमा हामीले केही गऱ्यौँ भने, जबकि यो अहिले यो चितवनमा एक्सपो गर्ने खास सिजन होइन, यो गर्मीको बेला छ, त्यसको बावजुद पनि यत्रो मान्छे आए। भरतपुर नगरपालिकाको भिजिट वर्ष भने उनीहरूले उहाँको पनि सहयोग र यो सबैको सहयोग र ले गर्दाखेरि हाम्रो यो पोल्ट्री एक्सपो चाहिँ अफ सिजन भइकन पनि धेरै धेरै सोचेभन्दा धेरै धेरै सक्सेसफुल रह्यो।
प्रदर्शनीमा 150 भन्दा बढी स्वदेशी तथा विदेशी प्रदर्शकहरूले नवीनतम प्रविधिहरूको प्रदर्शनी गरेका थिए। प्रदर्शनीमा Nepal, Bharat, Germany, Belgium, Netherland, चीन, America, Turkey, Malaysia, Singapore, Taiwan, Italy, Israel, Bangladesh लगायत विभिन्न देशका पोल्ट्रीसँग सम्बन्धित कम्पनीहरूको स्टल रहेका थिए। नेपाली पोल्ट्री क्षेत्रको सुदृढीकरण र व्यवसायीकरण गर्ने उद्देश्यले आधुनिक यन्त्र, अत्याधुनिक प्रविधि, गुणस्तरीय औषधि, फिड सप्लिमेन्ट्स, डेरी उद्योग, पोल्ट्री उद्योग, दाना उद्योग, ह्याचरी उद्योग र मासुजन्य उद्योग लगायतका सम्पूर्ण पशुपक्षी पालन, प्रशोधन र बजारीकरण सम्बन्धी विभिन्न क्षेत्रहरू समेटेर नेपाली पोल्ट्री क्षेत्रलाई उच्च व्यावसायिक परिचय दिई अन्तर्राष्ट्रिय स्तरमा चिनाउन र अन्य विकसित देशहरूमा भइरहेको पोल्ट्रीजन्य उत्पादनका प्रविधिहरू नेपालमा भित्र्याउने महत्त्वपूर्ण वातावरण बनाउन अन्तर्राष्ट्रिय प्रदर्शनी आयोजना गरिएको थियो। उक्त लक्ष्य पूरा हुने गरी प्रदर्शनी सम्पन्न भएको आयोजकको भनाइ छ।
एक्जिबिटरहरू थिए, प्रदर्शकहरू थिए, उनीहरू चाहिँ सोद्धाखेरि करिब करिब सबैले हामीले सोचेभन्दा धेरै धेरै राम्रो भयो भन्ने आयो भन्दा कैयौँ मान्छेहरू डाउट गरेर आएनन्, उनीहरू पनि पछुताएका छौँ, हामीलाई चाहिँ अब नबोल्नु, हामी फेरि पनि आउँछौँ भनेपछि। र अर्को कुरो भिजिटर जति काम लाग्ने थिए झन्डै 6000देखि 8000को 6000 करिब रजिस्ट्रेसन छ भने अरू नन रजिस्टर्ड जस्तो पहिलो दिन आधी दिन रजिस्टरै गरिएन भने भिजिटर राम्रै रह्यो।
प्रदर्शनी पश्चात नेपाली पोल्ट्री कृषकले कम लागतमा पोल्ट्रीजन्य वस्तुको उत्पादन गरी उपभोक्ताले सस्तो, सुलभ तथा गुणस्तरीय पोल्ट्रीजन्य उत्पादन खरिद गर्ने वातावरण बनाउन पनि सहयोग पुग्ने महासंघको विश्वास थियो। प्रदर्शनीमा पोल्ट्री व्यवसायमा नवीनतम प्रयोग सम्बन्धी गोष्ठी, बैठक र अन्तर्क्रियासहित 3 दिने पोल्ट्री पाठशाला सेमिनार समेत गरिएको थियो। भरतपुर भ्रमण वर्षलाई समेत सहयोग पुर्याउने उद्देश्य राखिएको प्रदर्शनीले चितवनको होटल व्यवसाय समेत चलायमान बनेको थियो। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट हिरालाल आचार्यको रिपोर्ट।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। आगामी आर्थिक वर्षको बजेटमाथि संघीय संसदमा आजबाट छलफल सुरु। बजेट वितरणमुखी र महत्वाकांक्षी ल्याएको भन्दै विपक्षी दलले गरे आलोचना।
यो चुनौतीहरूको सामना गर्नेतर्फ एउटा कङ्क्रिट दिशा यसले पक्रिन सकेका छैन।
गृहमन्त्री लामिछाने विरुद्ध नेपाली कंग्रेसको आक्रोश। सूचना बेच्नेहरू सदनमा भएको भन्ने अभिव्यक्ति रेकर्डबाट हटाउन माग। जवाफ नपाए प्रधानमन्त्रीको पनि हिसाब किताब गरिने चेतावनी।
त्यो देशद्रोही हो, त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ।
वित्तीय समानीकरणको बजेट कटौती विरुद्ध स्थानीय तहहरूले दिए अर्थ मन्त्रालयको गेटमै धरना। कटौती बजेट तुरुन्त पठाउन संघीय सरकारसँग माग।
प्रधानमन्त्रीज्यूकै शब्द साबटी लिएर भन्दाखेरि यो बजेट काटिनु भनेको संहिता विरोधी हो।
संविधान विपरीत बजेट कटौती गरेको आरोप। सरोकारवालालाई थाहै नदिई अन्नपूर्ण श्रृङ्खला भन्दा बाहिर पर्यटन बोर्डले मनायो अन्नपूर्ण दिवसको स्वर्ण महोत्सव। माछापुच्छ्रे गाउँपालिकाको धम्पुसदेखि अस्तामसम्म पाहुनाहरूलाई गराइयो पैदल यात्रा।
सबैसँग हुनुपर्ने हो, ट्रेडका मान्छेहरू सबैसँग गरेर गर्नुपर्ने काम चाहिँ यो अलिकति कति ल्याकिङ भएको जस्तो लाग्छ।
र एक स्थानीय तह एक आधारभूत अस्पताल निर्माणको योजना ओखलढुङ्गामा अझै भएन पूर्ण कार्यान्वयन। दुई स्थानीय तहमा निर्माणको छैन सुरसार, जग्गा बिनै डिपिआरले लफडा।
काममा चासो नदेखाएर लापरवाही भएकै हिसाबले चाहिँ स्थितिमा चाहिँ।
न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासा छन् भने समस्या राख्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।